हामी 2074 सालमा सुन्दर कृषि फर्म दर्ता गरेर हामी तिनजना साथीहरू मिलेर चाहिँ वैदेशिक रोजगारबाट फर्केका तिनजना साथीहरू मिलेर चाहिँ व्यावसायिक रूपमा आधुनिक तरिकाले चाहिँ तरकारी खेती गरिरहेका छौँ। हाम्रोमा चाहिँ हाम्रो किचनमा हुने तरकारीहरू लगभग काँक्रा, बोडी, लौका, घिरौँला, टमाटर, क्याप्सिकम, सिमी जस्ता चिजहरू चाहिँ हामीले मौसमअनुसार र मौसमभन्दा अलिकति अगाडि र पछाडि उत्पादन गर्दै आइरहेको छौँ। र हाम्रो बजार चाहिँ लगभग धेरैजसो हाम्रो सामान दमक जान्छ, कुनै कुनै सामान पोखरा, कुनै काठमाडौँ र कुनै चाहिँ स्थानीय बजार धरान र इटरीमा चाहिँ हामीले वर्षभरि नै केही न केही चाहिँ हाम्रो फर्ममा उत्पादन भइरहेको हुन्छ। व्यावसायिक रूपमा यसरी 20 बिघाको क्षेत्रफलमा चाहिँ हामीले व्यावसायिक तरकारी खेती गर्दै आइरहेको छौँ। हामीले चाहिँ अहिले 2074 सालदेखि व्यावसायिक रूपमा तरकारी खेती गर्दा त्योभन्दा अगाडि चाहिँ हामी तिनैजना वैदेशिक रोजगारको सिलसिलामा बाहिर विदेशमा थियौँ र विदेशमा बस्दाखेरि उहाँ पनि दुःखै गर्नुपर्ने, मेहनतै गर्नुपर्ने र उहाँ चाहिँ उहाँ पनि कामदारकै रूपमा काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ आफ्नै देशमा, आफ्नै ठाउँमा, आफ्नै माटोमा मालिक हुने एउटा रहर जागेर हामीले चाहिँ यो व्यवसाय चुनेका हौँ। यो हाम्रो स्थानीय क्षेत्र बरा क्षेत्र 9 चाहिँ बलौटे र दोमट माटोको मिश्रण भएर बनेको ठाउँ छ, जहाँ चाहिँ तरकारीको लागि अत्याधिक राम्रो माटो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो आफ्नै स्थानीय ठाउँलाई चाहिँ हाम्रो आफ्नै ठाउँमा यति राम्रोसँगले तरकारी उत्पादन हुन्छ भन्ने हामीले थाहा पाइसके पछाडि चाहिँ व्यावसायिक रूपमा सुरु गऱ्यौँ। सुरु गर्दाखेरि हामीले जम्मा 1.5 कट्ठाबाट सुरु गरेको। त्यतिखेर हामीले 6 लाख रुपियाँ लगानी, 2-2 लाख रुपियाँ हामी तिनजना मिलेर त्यसरी गरेर गरेको। अहिले चाहिँ हामीहरू लगभग 20 बिघामा हामीले तरकारी खेती गर्दै आइरहेका छौँ र हामीसँग अहिले हामीलाई साथ दिनको लागि 20जना कामदारहरू पनि हुनुहुन्छ। वर्षैभरि नै उहाँहरूले हामीलाई साथ दिनुहुन्छ र हामी तिनजना गरेर 23जना हामी भएर काम गरिरहेछौँ। त्यसै गरी हामीसँग 4-5 जना व्यापारीहरू जोडिनु भएको छ प्रत्यक्ष रूपमा भने अप्रत्यक्ष रूपमा अरू धेरै व्यापारीहरू पनि जोडिरहनु भएको छ। यसरी नै हामीले अहिले यसलाई निरन्तरता दिइरहेछौँ।